र विद्यार्थीहरूको प्रतिभालाई खोजी गर्ने, खोजी पश्चात पहिचान गर्ने र अन्तत रघुगंगा गाउँपालिकाका सम्मानका सूचकहरू, रघुगंगा गाउँपालिकाको पहिचानका प्रतीकहरू बनाउने हाम्रो अभियान स्वरूप आज हामी यो रनिङ शिल्ड प्रतियोगिता आयोजना गर्न लागेको कुरामा यहाँहरूलाई जानकारी गराउँदा हामी आफैमा खुसी छौँ। एक आपसमा जोत्ने मात्र होइन, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जस्तै हामी जसरी आज लामबद्ध ढङ्गबाट, विभिन्न ढङ्गबाट उपस्थित छौँ, हामीलाई एउटै मालामा आज यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताले एकजुट हुनको लागि र विकास निर्माणमा रौगङ्गाको समृद्धिको निमित्त एक ठाउँमा एक ढिक्का हुन हामीलाई सिकाएको छ। यसबाट पनि हामी खुसी छौँ। वास्तवमै हामी माध्यमिक विद्यालय, अन्तर्माध्यमिक विद्यालय राष्ट्रपति रनिङ प्रतियोगिताको माध्यमबाट सबै विद्यार्थीहरूलाई हामी करेन्टको रूपमा हेर्न चाहन्छौँ। बगिरहेको खोलाबाट जसरी एउटा विद्युत उत्पादन हुन्छ, त्यसै गरी हाम्रा प्रतिभाहरूलाई पावर हाउससम्म जोडेर विद्युत निकाल्न चाहन्छौँ। हामी अब रौगङ्गा गाउँपालिकाको समृद्धिको अभिभारा यिनै विद्यार्थीहरू हुन् जो भविष्यका कर्णधार पनि हुन्। यहाँहरूलाई हामी भविष्य देखिरहेका छौँ। यस अर्थमा विद्यार्थी भाइ बहिनीहरू बडो अनुशासित ढङ्गबाट यो प्रथम राष्ट्रपति रनिङ प्रतियोगितामा सरिक हुनुहुनेछ भन्ने हाम्रो पूर्ण विश्वास छ। किताबी ज्ञान भन्दा पनि समाजलाई चिनाउने एउटा ठुलो अवसरको रूपमा हामीले यो रनिङ प्रतियोगितामा पाल्नुहुने प्रमुख अतिथि विशिष्ट ढङ्गबाट सफलताको निमित्त र यो अभियानमा सरिक हुन समेत।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यूलाई।
विशेष महत्त्वका साथ यसलाई बजेटिङ गरेर जसरी हामीले यो सुरुवात गरेका छौँ, यसमा म यहाँ हाम्रा आजका यस प्रमुख अतिथिज्यू, समन्वय समितिका सभापतिज्यू यहीँ हुनुहुन्छ, उहाँ समक्ष पनि म यस ग्राउन्डको संरचनामा यहाँहरूले पक्कै पनि ध्यान पुर्याइदिनुहुन्छ भन्ने कुरा पनि यहाँ रौगङ्गा गाउँपालिकाको तर्फबाट माग राख्न चाहन्छु। लगनशीलताका साथ आफ्नो प्रतिभा देखाउनको लागि जसरी नेपालले अहिले विश्वमा क्रिकेट खेलबाट जसरी नाम उच्च रूपमा राख्न सकेको छ र विश्वमा नेपाललाई चिनाउन जसरी सफल भएको छ, त्यस्तै गरी आज हाम्रो यस रौगङ्गाका सम्पूर्ण भाइ बहिनीहरूले प्रथम रनिङ सिलको तर्फबाट उत्कृष्ट खेल प्रदर्शन गर्दै जिल्लामा र जिल्लाबाट उत्कृष्ट खेल गर्दै यो देशमा रौगङ्गाको नाम उच्च राख्न हुनेछ भन्ने कुराहरू विश्वासका साथ यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस कार्यक्रमभरि अनुशासित र लगनशील भएर आफ्नो खेल प्रस्तुत गरिदिनु हुन सम्पूर्ण भाइ बहिनीहरूलाई आग्रह गर्दै र आजको यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सञ्चालन गर्नलाई जसरी उपस्थित भएर यहाँ बुबा मुमा दाजुभाइ दिदीबहिनीले जसरी साथ दिनुभएको छ, यहाँहरूलाई पनि फेरि यस रौगङ्गा गाउँपालिकाको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै र विशेष धन्यवाद आजका प्रमुख अतिथि विशेष।
प्रयास गरेको छ। म सम्पूर्ण स्थानीय तहका सरकारहरूलाई र यो रौगङ्गा गाउँपालिका जुन स्थानीय सरकार हो यसलाई हार्दिक धन्यवाद र यो काममा सफलता मिलोस् भन्ने कामना गर्न चाहन्छु। वास्तवमा खेलकुदमा विगतमा रहेका प्रतिभाहरू हामीले खोजी गर्न सकेनौँ र प्रतिभाहरू छन्। अस्ति मात्रै रौगङ्गा गाउँपालिकाको एकजना भाइले कराते नै हो होइन, कराते प्रतियोगितामा गोल्ड मेडल जितेर एउटा नेपालको पहिचान राख्न सफल हुनुभएको छ। त्यस्ता खेलाडीहरू रौगङ्गामा हुनुहुन्छ र सानैदेखि उहाँहरूको क्षमताको पहिचान र त्यसको क्षमता उजागर गरेर त्यसतर्फ विकास गर्न सकियो भने भोलि राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नाराले सार्थकता पाउनेछ। यसमा हामी सबैले लगानी गर्नुपर्छ। खेलाडी स्वयंले पनि आफूले समय दिनुपर्छ, अनुशासन गर्नुपर्छ। यो प्रतिस्पर्धा हो, सबै पहिलो पक्कै भइँदैन, तर जो सहभागी हुनुहुन्छ सहभागी सम्पूर्णलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई यसमा प्रतियोगितामा जे जस्तो नतिजा मिल्छ त्यो नतिजालाई स्वीकारेर आफैसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्न र समाजमा रहेको विकृति विसङ्गति जुन अनुशासनहीनता छ त्यसलाई एउटा अनुशासन नियमबद्ध समाज, भाइचाराको अभिवृद्धि भएको समाजको रूपमा रूपान्तरण गर्नको लागि यस खेलकुद प्रतियोगिताले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने विश्वास लिँदै यहाँ निम्तो दिएर जुन आफ्ना शब्दहरू राख्ने मौका दिनुभयो, रघुगंगा गाउँपालिका परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दै यो प्रथम राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको पूर्ण सफलताको कामनासहित आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
खेलकुद क्षेत्रको विकासको पनि सम्भावना बोकेको चाहिँ एउटा गाउँपालिका हो र यसमा पनि विभिन्न विद्यालयहरू जो चाहिँ एउटा खेलको एउटा मुख्य चाहिँ जग भनेको चाहिँ विद्यालय हो, त्यो विद्यालय स्तरमा यो प्रतियोगिताको आयोजना गरेर यो गाउँपालिकाबाट पनि भोलि जिल्ला स्तरमा, प्रदेश स्तरमा र राष्ट्रिय स्तरमा चाहिँ प्रतिस्पर्धा गर्ने खेलाडीहरू उत्पादन गर्ने यो जमर्को सुरुवात भएको छ भन्ने कुरा मलाई लागेको छ। र यसको लागि अवश्य पनि गाउँपालिकाले आफ्नो ठाउँबाट प्रयास सुरु गरिसकेको छ भने यो सबै क्षेत्रबाट, सबै वार्डहरूबाट, सबै विद्यालयहरूबाट यसलाई पनि यसमा साथ दिन जरुरी छ। र यो गाउँपालिकाले मात्रै होइन, जिल्ला स्तरबाट, प्रदेश सरकारले र सङ्घीय सरकारले पनि यसको खेलकुद क्षेत्रको विकासको निमित्त आफ्नो ठाउँबाट सहयोगी भूमिका निर्वाह गर्नुपर्छ, योगदान पुर्याउनुपर्छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। र अवश्य पनि म पनि एउटा जनप्रतिनिधि भएको र जिल्ला समन्वय समितिको नेतृत्वकर्ताको हैसियतले यस रघुगंगा गाउँपालिकाको खेलकुद क्षेत्रको विकासको सँगसँगै अन्य क्षेत्रको विकास निर्माणमा रघुगंगा गाउँपालिकाले चालेका सबै कदमहरूमा होस्टेमा हैसियत र हातेमालो गर्नको निमित्त जिल्ला समन्वय समितिले पनि आफ्नो अधिकार क्षेत्रभित्र रहेर समन्वयकारी भूमिकामा र आफूले गर्नुपर्ने निर्णयको क्षेत्रमा पनि महत्त्वपूर्ण सहयोग र साथ रहनेछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा चाहिँ विश्वास दिलाउन चाहन्छु।
प्रथम राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता भव्य र सभ्यका साथ सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र जुन आज छोटो समयमा सबै प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, यहाँ पाल्नुहुने अतिथिज्यूहरू उपस्थित भएर यो कार्यक्रम भव्य र सभ्यका साथ सफल गराइदिनु पुगेकोमा म धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र विद्यार्थीहरू प्रतिभाहरूको खोजी गरी छनौटका निमित्त यो कार्यक्रम आयोजना गरिएको यहाँहरू समक्ष सगौरव जानकारी गराउन पाउँदा असाध्यै खुसी भएको छु। यस प्रतियोगिताले आफैमा धेरै सम्मानहरू बोकेर आएको छ। यस प्रतियोगिताबाट खेल क्षेत्रको विकास सँगै यहाँहरूको आन्तरिक पर्यटन, भौतिक तथा सामाजिक, सांस्कृतिक रहनसहन नजिकबाट अध्ययन एवं अवलोकन रहेको छ। यस प्रतियोगिताले विद्यालयको पहिचान खेलकुदका माध्यमबाट गराउने आधारहरू बनाएको छ। अब खेलकुदलाई रोजगारमूलक व्यवसायको रूपमा समेत स्थापित गर्ने स्थानीय तह रघुगंगा गाउँपालिकाबाटै राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल, सबैका लागि खेलकुद भन्ने अभियानलाई साकार पार्न खेलकुद मैत्री विविध नीति तथा कार्यक्रम अवश्य लिइनेछ। जनाई पाल्नुहुने शिक्षक एवं विद्यार्थीहरू यो प्रथम राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता व्यवस्थापनमा खटिने कर्मचारी, झी युवा क्लब, आमा समूह सबैप्रति उच्च सम्मान एवं विशेष धन्यवाद दिन चाहन्छु। विनियोजन गरेको कुरा पनि यहाँलाई म अवगत गराउन चाहे।
श्री प्रमुख जिल्ला अधिकारी श्री
Mahendra Mavi G3, Muktidham Mavi Rakhu 1. G5, Muktidham 8.
ज्ञानदेव माविको भने 19 1 अङ्क थपेर 20 अमर मावि, ज्ञानदेव मावि 19, 20-19।